हेर्नु साथीहरू, युट्युबमा पहिलादेखि नै धेरै रुल्सहरू छन्, तर अहिले युट्युबले फेरि तीनवटा नयाँ रुल्स ल्याएको छ र यी तीनवटै रुल्स भने अलि फरक किसिमका छन्। हरेक क्रिएटरले यी रुल्सबारे जान्नै पर्छ, किनभने यदि तपाईँले यी रुल्स मध्ये कुनै रुल्स उल्लङ्घन गर्नुभयो भने तपाईँको च्यानलमा समस्या आउन सक्छ। त्यसो भए युट्युबले अहिले ल्याएको यी तीनवटा नयाँ रुल्स के के हुन्, आजको यो भिडियोमा म तपाईँलाई सबै कुरा बताउनेछु। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने यस्तो नयाँ अपडेट र रुल्स सबैभन्दा पहिला तपाईँको भाइले तपाईँलाई बताउँदै आएका छन्। पहिलो रुल्स हो एक्सटर्नल लिङ्क्सको बारेमा। हेर्नुहोस्, पहिला रुल्सलाई ध्यान दिएर बुझ्नुहोस्। यो रुल्स वास्तवमा एक्सटर्नल लिङ्कसँग सम्बन्धित छ। अहिलेसम्म के हुन्थ्यो भने यदि तपाईँले आफ्नो भिडियोको डिस्क्रिप्सनभित्र युट्युबको पोलिसीलाई उल्लङ्घन गर्ने कुनै लिङ्क राख्नुभयो भने सामान्यतः युट्युबले त्यो लिङ्कलाई भिडियोबाट रिमुभ गरिदिन्थ्यो। तर अब नयाँ रुल्स आएको छ। तपाईँको भिडियोको डिस्क्रिप्सनमा होस्, च्यानलको एबाउट सेक्सनमा होस् अथवा युट्युबको तपाईँले च्यानलमा जुनसुकै कुनै लिङ्क राख्नु भएको छ र त्यो लिङ्क युट्युबको कुनै कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्छ भने अब केवल लिङ्क रिमुभ मात्र नहुन सक्छ, तपाईँको च्यानलमा स्ट्राइक पनि आउन सक्छ। अब तपाईँले भन्नुहोला, लिङ्कले कम्युनिटी गाइडलाइन्सलाई कसरी उल्लङ्घन गर्छ? म तपाईँलाई सजिलो तरिकाले बुझाउँछु। मानव कुनै भ्युवरले तपाईँले राखेको लिङ्कमा क्लिक गर्यो, लिङ्कमा क्लिक गरिसकेपछि ऊ अर्को वेबसाइटमा रिडाइरेक्ट हुन्छ र त्यो वेबसाइट भएको कन्टेन्टले पनि युट्युबको कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्छ भने त्यस अवस्थामा समस्या आउन सक्छ। अर्थात् अब लिङ्क मात्र हेरेर हुँदैन, त्यो लिङ्कले भ्युवरलाई कहाँ पुर्याउँछ र त्यो कस्तो कन्टेन्ट छ भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले यस्तो लिङ्क बारम्बार प्रयोग गर्नुभयो वा धेरै गम्भीर उल्लङ्घन गर्नुभयो भने युट्युबले तपाईँको च्यानललाई टर्मिनेट समेत गर्न सक्छ। त्यसैले साथीहरू, कुनै पनि एक्सटर्नल लिङ्क आफ्नो च्यानलमा राख्नु अघि त्यसलाई राम्रोसँग चेक गर्नुहोस्। अब त्यस लिङ्कमा के के हुन सक्छ त? जस्तै कि कुनै लटरी वा स्केम वेबसाइट हुन सक्छ, ग्याम्बलिङ हुन सक्छ, भ्युवरको डिभाइसमा मालवेयरमा भाइरस पठाउने वेबसाइट पनि हुन सक्छ, अनुचित सामानहरू बेच्ने वेबसाइट हुन सक्छ अथवा क्लिक गरेपछि न्युडिटी वा सेक्सुअल कन्टेन्ट देखिने वेबसाइट पनि हुन सक्छ। अर्थात् तपाईँले प्रमोट गरेको लिङ्कमा क्लिक गरेपछि भ्युवरले पुग्ने वेबसाइट युट्युबको गाइडलाइन्स उल्लङ्घन गर्छ भने तपाईँको च्यानलमा समस्या आउन सक्छ। त्यसैले एक्सटर्नल लिङ्क राख्दा एकदमै सावधान हुनुहोस्। दोस्रो रुल्स हो माइनर्स र कमेन्टको बारेमा। अब कुरा गरौँ दोस्रो रुल्सको बारेमा। यो रुल्स विशेष गरी किड्स कन्टेन्ट, फ्यामिली भ्लगर र भ्लग बनाउने साथीहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। हेर्नुहोस्, युट्युबमा अहिलेसम्म मुख्य रूपमा दुई प्रकारको कन्टेन्ट हुन्थ्यो, एउटा मेड फर किड कन्टेन्ट र अर्को not made for kid content। Made for kid कन्टेन्टमा सामान्यतया कमेन्ट डिसेबल हुने गर्छ, तर अब एउटा नयाँ रुल्स आएको छ। मानौँ तपाईँको भिडियोमा माइनर्स अर्थात् बच्चाहरू देखिएका छन्, उनीहरूले कुनै एक्टिभेट गरिरहेका छन् र युट्युबले रिस्की मानेको कुनै सिचुएसनमा छन् भने त्यहाँ प्यारेन्ट उपस्थित भए पनि वा प्यारेन्टको सुपरभिजनमा त्यो एक्टिभिटी भइरहेको भए पनि युट्युबले त्यस्तो भिडियोको कमेन्ट सफ्ट डिसेबल गर्न सक्छ। अर्थात् बच्चाहरू वा माइनर्स देखिने केही कन्टेन्टमा भ्युवरहरूले कमेन्ट गर्न नपाउने अवस्था आउन सक्छ। त्यसैले किड्स कन्टेन्ट बनाउने क्रिएटर तथा फ्यामिली भ्लगरहरूले यो कुरा विशेष रूपमा ध्यान दिन आवश्यक छ। युट्युबले यस्तो रुल रोल आउट गर्न थालेको छ। त्यसैले आफ्नो कन्टेन्टमा बच्चाहरू देखिन्छ भने कमेन्ट्सको अवस्था परिवर्तन हुन सक्छ भन्ने कुरा ध्यानमा राख्नुहोस्। तेस्रो रुल हो साइन आउट हुँदा सेन्सिटिभ सर्चको बारेमा। अब तेस्रो रुल सुन्नुहोस्। केही समय अघि युट्युबमा एउटा अपडेट आएको थियो। यदि तपाईँ युट्युबमा साइन इन नगरी यदि केही चलाइराख्नु भएको छ भने पहिला जस्तै सबै कन्टेन्ट सिधै देखाइँदैन, तपाईँले सर्च गरेर कन्टेन्ट हेर्नुपर्ने अवस्था आउन सक्छ। अब यसमा युट्युबले अर्को स्टेप पनि थपेको छ। मानौँ तपाईँ युट्युबमा साइन इन हुनुहुन्न र तपाईँ कुनै एडल्ट कन्टेन्ट सर्च गर्नुभयो भने अहिलेसम्म के हुन्थ्यो भने सर्च रिजल्टमा कन्टेन्ट देखिन्थ्यो, तर त्यसको थम्बनेल ब्लर गरिरहेको हुन्थ्यो। तर अब यस्तो अवस्थामा एज भेरिफिकेसन हुन सक्छ। यदि तपाईँ कुनै रिस्की एज रेस्ट्रिक्टेड कन्टेन्ट सर्च गर्नुभयो भने युट्युबमा साइन इन हुनुहुन्न भने युट्युबले त्यो कन्टेन्टलाई सिधै एक्सेस नदिएर पहिला कन्फर्म your as जस्तो भेरिफिकेसन गर्न लगाउन सक्छ। त्यसपछि तपाईँले आफ्नो एकाउन्टमा साइन इन गरेर आफ्नो एज कन्फर्म गर्नुपर्ने हुन्छ। यदि तपाईँ 18+ हुनुहुन्छ भने मात्र त्यस्तो एज रेस्ट्रिक्टेड कन्टेन्ट एक्सेस गर्न पाउन अवस्था हुन सक्छ। त्यसैले यी हुन् युट्युबको अहिलेको तीनवटा महत्त्वपूर्ण नयाँ रुल्स। पहिलो एक्सटर्नल लिङ्क्स सम्बन्धी रुल्स हो, दोस्रो माइनर्स देखिने कन्टेन्टमा कमेन्ट सम्बन्धी रुल्स र तेस्रो साइन इन नगरी एज रेस्ट्रिक्टेड कन्टेन्ट सर्च गर्दा एज भेरिफिकेसन सम्बन्धी रुल्स। यी रुल्सहरू ध्यानमा राख्नुहोस्, विशेष गरी यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भने। अब तपाईँलाई यी नयाँ रुल्स कस्तो लाग्यो, तपाईँको ओपिनियन के छ, मलाई तल कमेन्ट सेक्सनमा लेखेर बताउनुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई पनि सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.